इलाम 2मा एमालेका उम्मेद्वार सुहाङ नेमुवाङले 13,069 मतसहित अग्रता कायम गरिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन कुमार लिम्बूले 1713 मत मात्र प्राप्त गरेका छन्। नेपाली काङ्ग्रेसका उम्मेद्वार डम्बर खड्काले 8,386 मत प्राप्त गरेका छन् भने स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह लिम्बूले 8,098 मत प्राप्त गरेका छन्। तर सबैको तुलनामा मिलनको मत निकै कम आएको छ। रासोपाका नेता कार्यकर्ताहरूले जितको अपेक्षा गर्दा पनि मिलनले निकै कम भोट पाएका छन्। स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमको पक्षमा पनि उत्साहजनक मत खसेको देखिएको छ। माङसेबुङ गाउँपालिकामा पहिचानवादी स्वतन्त्र उम्मेद्वार थेगिमले पहिलो मत पाएका छन्। उनले उक्त पालिकाबाट 2600 मत ल्याउँदा एमाले 2500 मत ल्याएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलनलाई उनकै वडाका मतदाताले समेत पत्याएनन्। गृह वडा माङसेबुङ 2मा 96 मत मात्र पाएका छन्। उनको वडामा एमाले सबैभन्दा बढी 586 मत पाउँदा काङ्ग्रेसले 351 र डकेन्द्रले 317 मत पाएका छन्। माङसेबुङ वडा नम्बर 2मा 2445 मत खसेको थियो। अहिले आइरहेको मत परिणामको ट्रेन्डलाई हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बूले जमानत जोगाउन समेत मुस्किल हुने देखिएको छ। प्रतिस्पर्धाको हैसियतमा समेत नदेखिएका लिम्बूले समग्र सदर मतको 10% मत कटाउन पनि मुस्किल हुने देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावी सभाहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायत प्रभावशाली नेताहरूलाई लामो समयसम्म इलाममै खटाएको थियो, तर पनि रासोपाले अपेक्षाकृत नतिजा प्राप्त गर्न सकेको छैन। यसको पछाडि विभिन्न कारणहरू रहेको राजनीतिक विश्लेषकहरू बताउँछन्। सभापति रवि लामिछानेमाथि सहकारी प्रकरणमा प्रश्न उठिरहँदा उनले छानबिनका लागि तयार नहुनु, मिलन लिम्बूले जातीय पहिचानवादी मुद्दा उठाएका कारण बाहुन क्षेत्रीहरू उनीप्रति रुष्ट भएको र स्वतन्त्र उम्मेद्वार डकेन्द्र थेगिमलाई पनि त्यहाँ उठाइएको विषय पनि रासोपा पछाडि पर्नुको कारण रहेको विश्लेषकहरू बताइरहेका छन्। अहिलेकै मत परिणामलाई हेर्ने हो भने अब एमाले नै इलाम 2मा मत परिणाम आफ्नो पोल्टामा पार्नेछ। रासोपाका नेता कार्यकर्ताहरूले भने सहरी क्षेत्रमा आफूहरूले उल्लेखनीय मत पाउने आशा व्यक्त गरेका छन्। सहरी क्षेत्रबाट आफूहरूको धेरै भोट बढ्ने रासोपाका नेता कार्यकर्ताहरूको अपेक्षा छ। इलाम 2मा शनिबार भएको मतदानमा 69,000 मत खसेको थियो। 1,19,000 मतदाता मध्ये 60% मत खसेको थियो भने अहिलेसम्म एमालेका सुहाङ नेमुवाङ नै अग्र स्थानमा रहेका छन्। त्यस्तै गरी दोस्रो स्थानका लागि काङ्ग्रेस र स्वतन्त्र उम्मेद्वार डकेन्द्र थेगिमबीच प्रतिस्पर्धा भइरहेको छ। अन्तिम मत परिणामसम्म स्वतन्त्र उम्मेद्वार थेगिमले पनि विजय हासिल गर्न सक्ने कतिपयको बुझाइरहेको छ। तर अन्तिम नतिजाका लागि भने हामीले मत परिणामलाई नै कुर्नुपर्ने देखिन्छ।
10 वर्ष पछाडि आजको गतिमा सरकारी आँकडालाई हेर्नुहुन्छ भने 2000 दैनिक भनिया छ बाहिर जानेहरूको सङ्ख्या वैदेशिक रोजगारीमा अथवा अध्ययनको सिलसिलामा। अझ त्यो डाटा क्लियर छैन, योभन्दा धेरै छ भनेर पनि भनिन्छ। फेरि त्यसका जानकारहरूले भन्छन् कसैले 2500 कसैले 3000। एभरेजिङ गर्नुहुन्छ भने 2000देखि 2500 को बिचमा हामी प्रत्येक दिन युवाहरूलाई यो देशबाट बाहिर धकेल्दैछौँ भने आज प्रधान प्रश्न कहाँ हुन्छ भने हामीले कहाँनिर गल्ती गऱ्यौँ त? त्यो गल्ती पत्ता लगाउन सकिएन भने आजको 10 वर्ष पछाडि हामीले यो विषयमा बहस गर्ने छैनौँ यो ब्यानर राखेर। अब नेपालको भविष्य के हुन्छ, नेपाल राष्ट्र भन्ने रहन्छ कि रहँदैन भन्ने दिशातिर जान्छ। त्यस कारणले मलाई के लाग्छ भने आजको दिनमा केही महत्त्वपूर्ण सवालहरूमा जो देशमा नेपाली जनतालाई विश्वास पैदा गर्ने कुराहरूमा दलहरूको बिचमा मनमुटाव होइन, राष्ट्रिय सहमति बन्नुपर्छ जस्तो मलाई लाग्छ। आज कोही पनि, तपाईँहरू पनि निराश अनुहार हो सायद, हामीलाई पनि त्यस्तो लाग्छ, हामी राजनीतिकर्मी हो, नेपाली जनतामा निराशा छ होइन, बोल्नको लागि बोलिदिने भन्दा बढी देखिराखेका छैन। त्यस्तै छ नि त, हामीसँग ठ्याक्कै जवाब के छ त? आज हामीसँग ठ्याक्कै जवाब छैन। अब देशका प्रमुखहरूले भन्छन्, कार्यपालिकाका प्रमुखहरूले, म बाँचुन्जेल यो देशमा उथलपुथल भइरहन्छ, अर्कै त्यो दुई चार जस्तो गरेर त फेरि पनि सुध्रिएन, अहिले हामी देखिराखेका छौँ, कसैलाई इङ्गित नगरी भनौँ। त्यस कारणले नेपाली जनताले सचेत विद्रोह गर्ने अवस्था आयो भने नेपालका राजनीतिक दलहरू मूल रूपमा अहिले जो सत्ताको रजगज गरिरहने पालै पालो जो बनिराखेका छन् ती दलका नेताहरू र ती पार्टीको भविष्य के हुन्छ त? ठुलो क्वेसन यो पनि हो। त्यस कारणले हामीले एउटा राम्रै काम के गर्यौँ भने बडा ठुलो मेहनतले ल्याएको यो व्यवस्था परिवर्तन ठिक छ, त्यस पछाडि केही पनि भएन भन्ने कुरा पनि होइन। व्यवस्था परिवर्तन सँगसँगै हामीले सामाजिक रूपमा अलिकति सामाजिक परिवर्तन गर्न सकेकै हो। अहिलेको अवस्था जस्तो त्यति बेलाको अवस्था थिएन केही कुराहरूमा। सबै चिज नेगेटिभ हो अथवा निराशावादी कुरा गऱ्यौँ भन्ने होइन, यो निराशा होइन, अहिलेको यथार्थ हो। यथार्थलाई जब हामीले अङ्गीकार गर्न सक्दैनौँ त्यति बेलासम्म हामीले कसैको निमित्त राजनीति गरेको हुँदैन, त्यो आफ्नै निमित्त राजनीति गरेको हुन्छ, समाजसेवा गरेको हुन्छ, पत्रकारिता गरेको हुन्छ, अथवा आफ्ना विभिन्न पेसागत सङ्घ सङ्गठनमा लाग्नेहरू पनि अब त्यो पार्टीको वरिपरि रहेको मात्रै हुन्छ। त्यस कारणले आज मिडियाले पनि खबरदारी गर्नुपर्नेछ, जनताले पनि खबरदारी गर्नुपर्नेछ, कार्यकर्ताहरूले पनि खबरदारी गर्नुपर्नेछ। त्यो खबरदारी के हो भने आजको दिनमा व्यक्ति केन्द्रित राजनीति र अस्थिर राजनीति, जनतामा त्यहाँको जनताका विषयहरू, जनताका समस्याहरू, जनताका पिर मर्काहरू त्यो कसैले बोकेको देखिँदैन। त्यस कारण त्यो नबोक्दाको परिणाम पनि हामीले सचेत गराउनुपर्छ भन्ने मेरो प्रमुख राय त्यो पनि हो। मलाई आफैलाई रियलाइज भएको, महसुस भएको कुरा त्यो हो। त्यस कारण त्यो बिन्दुबाट सुरु गऱ्यौँ भने अहिले पनि धेरै चिज टुङ्गिसकेका छैन, विषय बिस्तारै मृत अवस्थामा पुग्दैछ, आर्यघाट पुगिसकेका छैन अथवा विभिन्न जलाउने घाटहरूमा पुगिसकेका छैन। त्यो जलाइसके पछाडि हामीले किन्तु परन्तु क्वेसन गर्ने अथवा भिख माग्ने ठाउँ रहने छैन। त्यस कारण त्योभन्दा अगाडि हामी सबै सचिन जरुरत छ। एकपटक देशमा सबै मान्छे सचिन जरुरी छ, जनतादेखि, दलहरूदेखि, कर्मचारीदेखि सबै तहमा एकपटक सच्यायौँ भने फेरि पनि अब सुनौना दिन हामी समृद्ध देशमा, प्रकृतिले पनि समृद्ध बनाएको देशमा छौँ। त्यस कारणले धेरै दिन परिवर्तन गर्न लाग्छ जस्तो मलाई लाग्दैन। विषयवस्तु
दलहरू सत्ता स्वार्थमा रुमल्लिए, सत्ता स्वार्थैमा केन्द्रित भए भन्ने जुन गुनासो आएको छ।
हजुर हजुर
अर्को कुरो तपाईँको पार्टीको अध्यक्ष माधव कुमार नेपालले पनि बेला बेला फेरि आवश्यकता पर्छ भने म अर्को फेरि उथल पुथल ल्याइदिन सक्छु भन्नु त्यो भन्न खोजेको के हो?
हजुर हजुर हो, त्यो बडा महत्त्वपूर्ण क्वेसन छ। कुरा कहाँनिर हो भने अघिल्लो गठबन्धन जो मूलत नेपाली काङ्ग्रेसको मेजोरिटी सहितको गभर्मेन्ट थियो, सरकार थियो, त्यो सरकार बन्नुको कारण हामीले स्पष्ट रूपमा भनिएको थियो। त्यो किन बनेको थियो, त्यो गठबन्धन किन थियो भनेर भनिएको थियो भने त्यो प्राप्त उपलब्धिहरू मूलत सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निमित्त र संविधानको बचाउको निमित्त चाहिँ यो गठबन्धन बन्या हो भनिएको थियो नि त। सबैले सुनेको कुरा यही हो। एकाएक युटर्न लिनुको कारण अहिले पछाडि कारण के हो त? त्यो जस्टिफाई गर्ने त विशेष गरी प्रधानमन्त्रीले हो।
अनि तपाईँले त भाग पाउनुभएको छ नि, मन्त्री पाउनुभएको छ।
म टुङ्ग्याउँदैछु, मेरो क्वेसन उत्तर सकिएको छैन। त्यो मूलत उहाँहरूले टुङ्ग्याउनु पर्ने विषय हो। त्यसो भए अहिले सैद्धान्तिक रूपमा कुन सैद्धान्तिक आधारमा बनेको गठबन्धन हो, त्यो मसँग जवाब छैन। सायद उहाँहरूसँग पनि हुने कुरा भएन। किन हुने कुरा भएन भने हिजो एउटा उद्देश्यको लागि गठबन्धन बनिएको भनिएको थियो, अनि त्यो उद्देश्य कसरी पुरा भयो त? एकाएक कसरी त्यो चमत्कार भयो र अर्को गठबन्धन भयो? त्यसको उत्तर सम्भवतः उहाँहरूलाई बढी सोध्नुपर्छ। मैले चाहिँ के भन्छु भने कुनै सैद्धान्तिक जगमा बनेको अहिलेको गठबन्धन नभएको हुनाले अब यसमा थप कुरा अगाडि बढाउने कुरा भएन। हामी सहभागी छौँ भन्ने कुरा त्यो ठिक छ, हामी सहभागी छौँ, तर हामी अन्धभक्त भएर त्यो गठबन्धनले जे गरे पनि सही छ भनेर लाग्ने पक्षमा छैनौँ। गलत कुरालाई गलत भन्छौँ, हामी आलोचनात्मक समर्थन गर्छौँ र सहभागी पनि छौँ। त्यस कारणले विषय त्यो।
अब